बिचरा भुन्टी आफू पढेर ठूलो मान्छे बन्छु र केही कुरा सिक्छु भनेर सहर पुगेकी छिन्। तर श्रीमान र देवर बीचको मनमुटावले भुन्टीको मनमा धेरै चिन्ता भने आइरहेको छ, लागिरहेको छ। कसरी पढेर आफ्नो नाम राख्छु भन्ने सोच बनाउन सक्छिन् होला र बिचरी भुन्टीले। एकतिर श्रीमान भनेको मान्नुहुन्न, अर्कोतिर देवरले त्यसै गरिरहेका छन्। निरन्तर घरबाट निकालेको केही समय बित्दा नबित्दा पुनः फेरि सम्पत्तिको लागि झगडा गर्नलाई पुनः त्यही घरमा फर्केर आउँदै गरेको भेट्छन्। यतिसम्म गर्छन् कि दुश्मनले पनि सायदै यति धेरै गर्दैन थियो होला, सायद त्यति धेरै गर्छन्। तर पनि भुन्टी आँखाभरि आँसु बनाउँदै टुलु टुलु हेर्नुसी बाहेक केही पनि भन्न सक्दिनन्। बिचरा भुन्टीले केही दोष पनि दिएको हुँदैन कसैलाई, मेरो भाग्य नै यस्तो रहेछ क्या हो भन्ने सोचिरहेकी हुन्छन्। तर सारा परिवारले दोष भने बिचरा भुन्टीलाई नै लगाउँछन्। एकतिर नन्दाले भनेको मान्दिनन्, ससुराले सारा जिम्मेवारी भुन्टीलाई नै दिएका छन्। जसोतसो भुन्टीले आफ्नी नन्दलाई सम्झाउने कोसिस गर्छिन्, तर नन्दाले पनि केही कुरा सुन्न भने मान्दिनन्। भुपेन्द्र पनि त्यस्तै छन्। आफ्ना दुश्मनहरू जेल पठाए भनेर भुपेन्द्र ढुक्क भएर घरमा बसिरहेका छन्, तर दुश्मनहरू भने जेलबाट निस्केर पुनः भुपेन्द्रलाई मार्ने प्लान बनाइरहेका छन्। तर आफू लागेर होइन, बाहिरबाट मान्छे लगाएर मार्ने प्लान बनाउँदैछन्। र अर्कोतिर भाइ पनि बटारिएर घरबाट निस्केर छिमेकीको घरमा बसेका छन्। छिमेकीले जे जे कुरा लगायो, जसरी उचाल्न खोज्यो त्यसरी उचालिरहेका छन्। भुपेन्द्रलाई आखिर यिनीहरूले अब त्यत्तिकै छोड्लान् जस्तो लाग्दैन र भुन्टीको बिजोग हुने भयो। र सासु आमा पहिलादेखि भुन्टीको विपक्षीमा उभिरहेकै त थिइन्। तिनले त झन् विभिन्न खालका आरोप प्रत्यारोप अहिलेदेखि नै लगाउन थालिसकेकी छिन्। भुन्टीको दोष भने के नै पो थियो र, सबै परिवार मिलेर बसेको हेर्न चाहन्थिन्। तर देवर त्यहाँबाट निस्केर गएपछि रुँदै आमालाई फोन गरेपछि सासु आमाको मनमा लागिसक्यो कि भुन्टीको कारण सबै यस्तो भएको हो भन्ने कुरा। तर भुपेन्द्रले पुनः आफ्नो भाइ घर फर्केर आउँदा के गरेको होला त? त्यहाँबाट थप्पड हानेर धकेलेर घरबाट निकाल्दै गर्दा किन भुपेन्द्र र भुन्टीको आँखामा डर थियो? आखिर के भयो होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरुको साथ सपोर्ट नै हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद।